म चाहिँ अहिले बिहानको मर्निङ वाक गर्दैछु। हाम्रो गाउँतिर चाहिँ यस्तो छ अहिले बिहान चाहिँ। आकाशमा चाहिँ बादल लागिरहेछ डुम्म। राति हल्का पानी परेको थियो, त्यही भएर मौसम यस्तो भइरहेछ। हेर्नु होला है, यस्तो चाहिँ मेरो गाउँ।
यहाँ चाहिँ ड्रागन खेती चाहिँ सुरु गरिएको छ। हजुरहरूलाई यदि ड्रागन खेतीको बारेमा चाहिँ केही जानकारी लिन सक्नुहुन्छ, भीम श्रेष्ठ र रविना श्रेष्ठज्यूलाई चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर चाहिँ केही जानकारीहरू लिन सक्नुहुनेछ हजुरहरूले। यतिखेर यहाँ चाहिँ ड्रागन फ्रुटहरू चाहिँ फुलेर चाहिँ कोही फुल्ने क्रममा छन् भने कोही फुलेर पनि फलिसकेको देखिरहेको छु मैले। हजुरले पनि देख्न सक्नुहुनेछ यहाँ। यो ड्रागन फ्रुटहरू चाहिँ एकदम गर्मी ठाउँमा फल्ने रहेछ, किनभने हाम्रो ठाउँ एकदम गर्मी ठाउँ हो।
सङ्खुवासभा तुम्लिङटारमा चाहिँ उखु खेती पनि प्रशस्त मात्रामा हुन्छ। यहाँ धेरै उखु उत्पादन हुन्छ यो ठाउँमा। उखुबाट चाहिँ सक्खरहरू बनाइन्छ यहाँ। यो चाहिँ यतिखेर चाहिँ म मर्निङ वाकको क्रममा भिडियो बनाएको कारणले गर्दाखेरि अलिक अँध्यारो अँध्यारो पनि छ। यतिखेर चाहिँ बिहानको 5:30 हुँदैछ, त्यही भएर अँध्यारो अँध्यारो खालको भिडियो आइरहेको छ यहाँ। यहाँ चाहिँ हामी चाहिँ सङ्खुवासभाको तुम्लिङटारको कत्ले भन्ज्याङ भन्छौँ। यो चाहिँ कत्ले भन्ज्याङ् डाँडा छ। यहाँ म तपाईँलाई देखाउँछु अलिकति पछाडि। यहाँको चाहिँ बर पिपल। यो चाहिँ जमानामा चाहिँ धेरै मान्छेहरू पब्लिक गाडीको बाटो नआउँदाखेरि चाहिँ पैदल यात्रीहरू चाहिँ बाँझ बस्ने ठाउँ यहाँ धेरै घरहरू थिए। अहिले चाहिँ रोड आएपछि चाहिँ यहाँको घरहरू सबै विस्थापित भएर गइसकेको छ। अहिले चाहिँ सिर्फ बर र पिपलको बोट मात्र रहेको छ यहाँ चाहिँ अहिले। यही हो कत्ले भन्ज्याङको डाँडा। यतापट्टि अरुण नदी बगेको छ भने यसको लेफ्ट साइडमा चाहिँ सबाया नदी छ। यसको चाहिँ धेरै पहिलेको एउटा पौराणिक कथा छ, यसको अलग्गै कथा छ छुट्टै। यसको स्टोरी, यसको कथा चाहिँ के हो भने ठुलो बाढीको भेला आउँदाखेरि चाहिँ यो अरुण नदीबाट चाहिँ यतापट्टिको यो सबाया भन्छ यसलाई, यसमा कत्ले माछाले हाम फाल्थ्यो अरे। यताबाट यो सबाया नदीबाट बाढी आउँदाखेरि यता अरुण नदीमा कत्ले माछाले हाम फाल्थ्यो अरे। पल्लो खोलाबाट र पल्लो खोला यता बाढी आउँदाखेरि अरुणमा बाढी आउँदा सबायामा बाढी आउँदा चाहिँ अरुणमा हाम फाल्थ्यो अरे। त्यही भएर यसलाई चाहिँ कत्ले भन्ज्याङ चाहिँ भनेर चाहिँ नाम राखेको भनाइ पाइएको छ। यो देखिरहनु भएको छ नि बाटो, यो चाहिँ धरान धनकुटा इटहरी झर्ने बाटो हो, सङ्खुवासभाबाट जाने मेन हाइवे हो यो चाहिँ। यो बाटो चाहिँ हामी बाटो हिँड्छौँ गाडीको बाटो हिँड्दाखेरि। अहिले चाहिँ यहाँ फुल पिच भएको छ यो बाटो। यसो हामीहरूले अन्दाज लगाउँदाखेरि पनि हो कि जस्तो पनि लाग्छ क्या, कत्ले माछाले चाहिँ हाम फाल्थ्यो होला जस्तो पनि लाग्छ। अब उहिलेको पौराणिक कथा भएको कारणले होला जस्तो पनि लाग्छ, किनभने वल्लो खोला र पल्लो खोला नजिक नजिकै छ। यो अरुण भयो यतापट्टिको राइट साइडको, यतापट्टिको लेफ्ट साइडको चाहिँ सबाया नदी, अनि बिचमा डाँडा। बर्खाको भेलमा चाहिँ कत्ले माछाले हाम फाल्ने भनेर चाहिँ यहाँको चाहिँ किंवदन्ती रहेको छ। त्यसैले त्यही भएर चाहिँ यसलाई चाहिँ कत्ले भन्ज्याङ भनेर भनेको छ। ल त साथीहरू, आजलाई म यहीँ मेरो भिडियो अन्त्य गर्न चाहन्छु र जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ, भिडियोलाई पुरा हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र सुझाव सल्लाहहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। Thank you so much for the supporting.